ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको हामीहरू 27 नम्बरको सूत्रको यसैको सेरोफेरोमा छौँ हामी। र आज 27 नम्बरबाट हामी 28 नम्बरको सूत्रमा पनि अलिकति चाहिँ केही स्पर्श गर्नुपर्नेछ हामीले चाहिँ। अब यो 27 नम्बरको सूत्रमा जुन चाहिँ उच्च कोटिको जो यहाँ फर्मुला भनौँ, यसलाई सूत्र भनौँ, महावाक्य भनौँ, यो जुन प्रज्ञा भन्ने चाहिँ शब्दको यहाँ प्रयोग भएको छ, त्यो पनि 7 प्रकारको प्रज्ञा, त्यो एउटा होइन, दुईटा होइन, 7 प्रकारको प्रज्ञाको विषयमा यहाँ चर्चा गरिएको छ। जसमध्ये हामीले चाहिँ अहिले छैटौँ नम्बरको प्रज्ञाको विषयमा निकै यसको चाहिँ हामीले केही चिरफारहरू गऱ्यौँ र अभ्यास पनि हामीले केही गर्ने जमर्को पनि गऱ्यौँ हामीले चाहिँ। र यो चाहिँ योगमा यहाँ अलिकति हामीले यो विशेष गरेर पातञ्जली योग दर्शनमा यहाँ के बुझ्नुपर्ने देखिन्छ भनेदेखि यो योग दर्शनको पहिलो अध्यायमा यहाँ समाधिपादको वर्णन गरिएको छ। जबकि हाम्रो हिसाबले हो भने समाधिपाद भनेको त त्यो विश्वविद्यालय स्तरको चाहिँ त्यो चाहिँ क्लास हो, त्यो चाहिँ त्यो पाठ्यक्रम हो त्यो चाहिँ। अनि दोस्रो अध्यायमा आएर साधनापाद, साधनापाद भनेको चाहिँ यो अब हामीले नर्सरीको अवस्थाको चाहिँ पाठ्यक्रम भनेर यसरी बुझ्नुपर्ने हुन्छ। अहिले हामीहरूको शिक्षाको स्तरबाट चाहिँ यसरी मूल्याङ्कन गर्दाखेरिमा यहाँ उल्टो जस्तो लाग्छ हामीलाई चाहिँ। पहिला साधनापाद त्यो नर्सरीबाट सुरु हुनुपर्ने, एकैचोटि विश्वविद्यालयबाट सुरु गरिएको देखिन्छ यहाँ चाहिँ। यो सरस्वती हेर्दाखेरिमा अलिकति नमिलेको हो कि या के कारण हो, किन होला भन्ने त्यस्तो प्रश्न उठ्नु स्वाभाविक नै हो। तर हो के त भन्दा अब यहाँ पात्रताको रूपले चाहिँ, पात्रताको हिसाबले जुन पात्र अत्यन्त मेधावी छ, जुन पात्र उसले अघिल्लो अघिल्लो जन्ममा धेरै धेरै गरिसकेको छ, धेरै जानिसकेको छ, बुझिसकेको छ भने उसलाई चाहिँ अब त्यो नर्सरीमा त्यो कखबाट चाहिँ पढ्न सुरुको कुनै जरुरत र आवश्यकता नै रहँदैन। त्यसबाट यहाँ धेरै पटक वर्णन पनि गरियो, उत्तम अधिकारी, मध्यम अधिकारी र कनिष्ठ अधिकारी, तीन प्रकारको पात्रताको चाहिँ विषयमा चर्चा गरिन्छ वैदिक सनातन धर्म पूर्वीय जगतमा। जो उत्तम अधिकारी हो उनीहरूको लागि चाहिँ नि एकपटक चाहिँ गुरुले बताइदिनु भयो या एकपटक शास्त्र पढ्यो भने बस पुग्छ उनीहरूलाई, त्यसपछि चाहिँदैन फेरि चाहिँ कुनै पनि। तर मध्यम अधिकारीको लागि चाहिँ त्यतिले भएन भने अब उसले केही अभ्यासहरू गर्नुपर्ने हुन्छ, निकै पढ्नु र निकै जान्नु बुझ्ने गर्नुपर्ने हुन्छ। तर कनिष्ठ अधिकारीलाई त त्यतिले पनि हुँदैन, ऊ त व्यवहारिक तलमै आएर चाहिँ उसले एक एक चाहिँ अनुभवहरू समेट्दै, एक एक चाहिँ प्रयत्न र प्रयास गर्दै निकै लामो समयको चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यासपछि गएर बल्ल चाहिँ उसले चाहिँ पुराको पुरा जो जान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो, गर्नुपर्ने थियो, त्यो गर्नु सक्ने हुन्छ। त्यो यसै सन्दर्भमा यो अगाडि जति पनि अहिले वर्णन गरिएको छ 27 नम्बरको सूत्रसम्म चाहिँ यो चाहिँ त्यही उत्तम अधिकारी र मध्यम अधिकारीको लागि चाहिँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। म स्वयं अब मैले मेरो चाहिँ अब परीक्षा हो यो चाहिँ, म स्वयंले मेरो आफ्नो परीक्षा मैले नै लिने हो। अब यहाँ चाहिँ कसैले मेरो परीक्षा लिने होइन, कसैले म कुन स्तरको हुँ भनेर चाहिँ आएर परीक्षा लिएर अनि त्यो चाहिँ नि यो तिमी यो स्तरको छौ, तिमीले यो गर भनेर भन्नुको चाहिँ नि त्यो कुनै औचित्य नै रहँदैन। यहाँ चाहिँ आफैले आफ्नो समीक्षा, आफैले आफ्नो पहिचान, आफूले आफ्नो चाहिँ नि योग्यता, म कुन स्तरको, कुन योग्यतामा म अहिले त्यो अवस्थामा छु भन्ने कुरा यो आफूले आफ्नै परीक्षा लिनुपर्ने हुन्छ। त्यो परीक्षा हो। अब अहिले हामीले समाधि पाददेखि लिएर साधना पादको पनि 27 नम्बरको सूत्रसम्म जुन वर्णन गरिएको छ, जस्तो अहिले हामीले प्राज्ञको विषयमा चाहिँ वर्णन गऱ्यौँ। हामीले चाहिँ ऋषि पतञ्जलीले बताउनु भयो प्राज्ञ। अब यो प्राज्ञको विषयमा चाहिँ जस्तो हामीले अब छैटौँ नम्बरको प्राज्ञमा त्यो यति उचाइमा पुग्नुपर्ने हुन्छ, सर्वोच्च उच्च शिखरमा पुग्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ जुन जो जे आज मैले जुन जे ब्रह्माण्डीय ऊर्जालाई चाहिँ लिएर यो ब्रह्माण्डमा, यो जगतमा, यो जीवनमा अहिले यात्रा गरिरहेको छु। अब त्यो ऊर्जा चाहिँ नि यति शक्तिशाली ऊर्जा, त्यो यति शक्ति सम्पन्न ऊर्जा, त्यो उच्च कोटिको ऊर्जा, त्यो शक्ति मसँग छ। तर त्यो शक्तिलाई चाहिँ नि आज ओझेलमा पारिदियो, ओझेलमा पर्यो। अर्थात् त्यसको सही सदुपयोग हुनुको सट्टामा त्यसको गलत दुरुपयोग हुन पुग्यो त्यो चाहिँ। त्यसकारण चाहिँ नि अब यो मेरो यात्रा जब यो ब्रह्माण्डमा एउटा मानिसको शरीर, एउटा मानव र मानवीयताको त्यो एउटा सुनौलो सुनौलो सौजन्य र यो अवसर, अनि जति पनि चाहिँ प्राणीहरूमा मानव मानिस त्यो अत्यन्त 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 प्रकृतिको निकै ठुलो उपहार र यो सौजन्य हो, यो पुरस्कार हो यो चाहिँ। त्यो यहाँ चाहिँ नि यो जुन मानव रूपी शरीर, यो मन, यो मस्तिष्क अनि यो जगत जो उपहारको रूपमा चाहिँ जब हामी पाउँछौँ र पाइयो, अहिले पाइराखेका छौँ हामीले चाहिँ नि। अब यसलाई हामीले अनादिकालदेखि आजसम्म दुरुपयोग नै गर्दै गयौँ, दुरुपयोग नै गर्दै गयौँ हामीले चाहिँ नि। यसको यदि सदुपयोग गर्दै गयो भएदेखि यो प्राज्ञ भनेको के हो भनेर चाहिँ बुझ्ने बित्तिकै चाहिँ नि अब फेरि अर्को चाहिँ नि हामीहरूको चाहिँ नि कुनै पनि सूत्रहरू पढ्न, त्यसको कुनै पनि अभ्यास गर्नु, त्यसको कुनै पनि खोज अनुसन्धान गर्नु जरुरत नै रहँदैन, जरुरत नै हुँदैन। अब यहाँ सर्वोच्च उच्च कोटिको चाहिँ परिभाषा र व्याख्या गरेको सन्देश र त्यो सङ्केत गरेको पाइन्छ यो सूत्रमा चाहिँ। म ब्रह्म हुँ, म चेतन हुँ, म आत्मा हुँ। वेदले जुन चारवटा महावाक्य बताएको छ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो, तत्त्वम असि, तत्त्वम यो पनि त्यो पनि ब्रह्म नै हो। अनि अर्को एउटा महत्त्वपूर्ण चाहिँ यो सूत्रसँग मिल्ने प्रज्ञान घन ब्रह्म, प्रज्ञान घन ब्रह्म। यो चारवटा महावाक्य भन्दा यो वाक्य असाध्यै महत्त्वपूर्ण। यही वाक्यलाई, वेदको यो वाक्यलाई ऋषि पतञ्जलिले यहाँ जोड्नु भएको देखिन्छ। त्यो प्राज्ञ जुन जान्नेवाला, त्यो प्रज्ञा जुन चाहिँ स्वयं बोध गर्नेवाला, त्यो नै ब्रह्म हो। त्यो नै चाहिँ शक्तिको अपार अजस्र त्यो भण्डार हो भनेर चाहिँ त्यो वेदले यसरी चाहिँ वर्णन गरेको छ। अब यसरी चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि म प्राज्ञ हुँ, म नै शक्तिको स्रोत हुँ। मैले त्यो यति चाहिँ विराट र विशाल त्यो शक्तिको स्रोतलाई लिएर चाहिँ अहिले शरीर, मन, मस्तिष्कको निर्माण गरेर यो जगतमा चाहिँ अब म अहिले लीला गर्नलाई चाहिँ एउटा खेल खेल्नलाई चाहिँ अहिले यस्तो खेल बडा रमाइलो, बडा रमाइलो, बडा रमाइलो, मस्त र मस्ती जस्तो एउटा कुनै चाहिँ यात्रीहरू चाहिँ कहीँ यात्रा गर्दैछन् भने ती यात्रीहरूले यति रमाइलो गर्छन्, यति रमाइलो गर्छन्, मानिलिउँ कि स्वर्गै चाहिँ यहाँ आएको जस्तो चाहिँ महसुस हुन्छ। त्यो यो चाहिँ यात्रा, म एउटा यात्री हुँ, एउटा खेल खेल्न आएको हुँ म चाहिँ। यो म यहाँ चाहिँ जगतमा चाहिँ यो दुःख, दर्द, पीडा, अशान्ति, रोग, दारिद्र्यता, यो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारको चाहिँ त्यो गुलाम बनेर चाहिँ रुँदै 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 हिँड्न, त्यस्तो जीवन जिउनको लागि चाहिँ आएको हो र त्यो एकदम होइन र हुँदै होइन, त्यो हुँदै होइन त्यो। किनकि प्रकृति र परमात्माले कुनै पनि चाहिँ रचना जो गर्नुभएको छ त्यो नराम्रोको लागि हो र एउटा मान्छेले त कुनै पनि रचना गर्छ भने उसले राम्रैको लागि गर्छ, नराम्रोको लागि कसले गर्छ र त्यो? तर अब यहाँ अबुझ बस चाहिँ यहाँ यो रात, यो जुन यात्रा हो, जीवन र यो जगतको जुन रात यात्रा हो, अब त्यो चाहिँ नि हामीले एउटा खेलको रूपमा नलिएर, यात्राको रूपमा नलिएर यसलाई एकदमै चाहिँ त्यसैमा गहिरिएर जुगा टाँसिए जस्तै टाँसिएर चाहिँ यो मेरो, मेरै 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 भनेर चाहिँ त्यो यस्तोसँग चाहिँ त्यो उल्टो बाटो हिँड्न सुरु भयो भने अब यसलाई चाहिँ यदि यो कारण हो भने अब मैले यसलाई छोड्नु सक्नु पर्यो नि त, छोड्नु सक्नु पर्यो नि। यो काम, यो क्रोध, यो लोभ, यो ईर्ष्या, यो अहङ्कार सकिन्छ त? म यस्तो प्राज्ञ हुँ, म स्वयं चाहिँ ब्रह्म हुँ, म स्वयं आत्मा हुँ, म स्वयं चेतन हुँ भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि चाहिँ जब चाहिँ ब्रह्मको जुन लक्षण, ब्रह्म हुँ भनेर मुखले भनेर भएन नि, म ब्रह्म हुँ, अहं ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, तत्त्वमसि, प्रज्ञानघन ब्रह्म भनेर पढे, जाने, बुझे मैले। योभन्दा ठुलो चाहिँ संसारमा ज्ञान, योभन्दा ठुलो संसारमा शिक्षा, सम्पूर्ण ज्ञान र शिक्षाको चाहिँ अन्तिम अन्तिम निचोड, यहाँभन्दा माथि अब कुनै पढ्ने विषयवस्तु नै छैन। यो सर्वोच्च उच्च शिखर मैले पढेँ, मैले जाने, मैले बुझेँ, तर जान्दैमा, पढ्दैमा, बुझ्दैमा भयो त, भयो त, रूपान्तरण भयो त, परिवर्तन भयो त। ब्रह्म भनेको सर्वज्ञ हुन्छ, जो परमात्मा र जीवात्मा भनेर यहाँ परिभाषा गरिएको हुनुहुन्छ। परमात्मा सर्वज्ञ, सर्वशक्ति सम्पन्न हुन्छ। जीवात्मा अल्पज्ञ, अल्पशक्ति हुन्छ। परमात्मालाई कहिले पनि चाहिँ उसलाई मर्नु पर्दैन, न नै जन्मिनु पर्छ। तर जीवात्मा त पल पल र क्षण क्षणमा मरेको मरे, मरेको मरे, एक दिन त पुराको पुरै मृत्यु नै हुन्छ। भने अब यो लक्षण जुन हो, यो लक्षण, यहाँ त ब्रह्मको अझै धेरै लक्षणहरू चाहिँ एक, अखण्ड, अनन्त, असङ्ग, अलिङ्ग, अव्यय, अचल, अक्रिय, अक्षय, अभोक्ता जस्ता यस्ता अनेक चाहिँ लक्षणहरू बताइएको छ। ती लक्षणहरू मध्येमा कुनै दुई चारवटा या एउटा मात्रै लक्षण पनि यदि चाहिँ ममा छ भने अनि म ब्रह्म हुँ भन्ने कुरालाई सार्थक हुन्छ। त्यो चाहिँ मैले बुझेँ भन्ने कुरा सार्थक हुन्छ। त्यो चाहिँ यदि भएन, त्यो भएन, हुँदै भएन, मैले बुझेँ, मैले जाने, म प्रज्ञान घन ब्रह्म, म प्राज्ञ हुँ, म प्रज्ञावान हुँ, म जान्नेवाला हुँ, म सर्वश्रेष्ठ हुँ, म सर्वज्ञ हुँ, शक्तिशाली हुँ भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि चाहिँ जब कुनै पनि त्यो ब्रह्ममा हुने जुन लक्षण हो त्यो एउटा लक्षण पनि चाहिँ ममा छैन भने अब मैले चाहिँ नि बुझे भन्नु कुनै अर्थ रहन्छ र, जाने भनेर कुनै अर्थ रहन्छ र? रहँदैन नि। यही हो मेरो परीक्षा। मैले अरूलाई त भनिदिन सक्छु म त ब्रह्म बने, म त प्रज्ञावान बने भनेर अरूलाई चाहिँ उच्च कोटिको परिभाषा र व्याख्या गरेर बताइदिन पनि सक्छु, बुझाइदिन पनि सक्छु, म चाहिँ भन्न सक्छु म चाहिँ, तर भनेर भएन नि। त्यो सर्वज्ञ, त्यो शक्ति सम्पन्न, त्यो समयातीत, कालातीत, त्यो चाहिँ सामर्थ्य मसँग छ कि छैन त? यदि त्यो सामर्थ्य अब मसँग छैन, यो प्रज्ञा भन्ने कुरो मैले जाने, बुझे, पढे, सबै गरेर पनि चाहिँ अब ममा कुनै रूपान्तरण र परिवर्तन आएन भने अनि अब ऋषि पातञ्जली भन्नुहुन्छ, त्यसो भनेदेखि अब 28 नम्बर सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, अब तिमी चाहिँ नि यो अष्टाङ्ग योगको चाहिँ अब तिमी सुरुबाट पढ्न सुरु गर, अब अभ्यासको सुरु गर भन्नुहुन्छ। किनकि यो नबुझ्नुको कारण के त भन्दाखेरिमा यो मनमा र यो शरीरमा, स्थूल शरीर र सूक्ष्म शरीरमा धेरै धेरै मैलाहरू चाहिँ सङ्ग्रह गरेर, धेरै दागहरू लगाएर, धेरै फोहोर बनाएर त्यो 1000 वाटको चाहिँ चिमलाई धुलो र धुवाले ढाकेपछि त्यो जिरो वाटको मात्रै प्रकाश आउँछ। ठिक त्यस्तै किसिमको स्थिति र अवस्था छ। त्यसकारण चाहिँ नि प्रष्टसँग भन्दा भन्दै पनि अरे बाबा ब्रह्म हो, म ब्रह्म हुँ, तिमी ब्रह्म हौ, तिमी ब्रह्म हौ, तिमी प्रज्ञावान हौ भनेर भन्दा भन्दै पनि जब त्यो ब्रह्मको त्यो अनुभूति र अनुभव, त्यो ब्रह्ममा भएको सामर्थ्य, त्यो ब्रह्ममा भएको लक्षण कुनै पनि चाहिँ देखा पर्दैन। यदि एउटा मात्रै लक्षण चाहिँ हुन्थ्यो भने यो प्रज्ञान घन ब्रह्म, म ब्रह्म हुँ, मेरो छैटौँ चाहिँ मेरो जुन प्राज्ञ हो त्यो प्राज्ञले भन्छ म नै ब्रह्म हुँ, म नै ब्रह्म हुँ, म नै ब्रह्म हुँ भनेर ल मैले बुझेँ, ल जाने मैले। अब के म मृत्युबाट, यो समयबाट, यो दुःख दर्द पीडाबाट चाहिँ के म मुक्ति पाएँ त? मैले मुक्ति भएँ त? छैन नि, पटक्कै छैन, पटक्कै छैन, अलिकति पनि चाहिँ छैन। यहाँ दुखिराखेको छ, यो भएन, त्यो भएन, यो पुगेन, यसले मिलेन, उसले मिलेन भन्ने त त्यो अनेक अनेक चाहिँ गुनासोहरू छ, समस्याहरू छ। यत्रै समस्याको पोको बोकेर अब म प्राज्ञ हुँ, म ब्रह्म हुँ भनेर भन्नु कसरी मिल्छ? मिल्दैन त। भने अब 28 नम्बरको सूत्रले भन्छ अब तिमी साधना गर, अब चाहिँ विस्तृत र विशेष साधना गर, किनकि यो स्थूल शरीर र यो सूक्ष्म शरीरमा यो फोहोरै फोहोर विकारै विकारले ढाकेको छ, फोहोर मैलोले चाहिँ पुरिएको छ। अब यसलाई चाहिँ मिची मिची रगटी रगटी यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, अब अगाडि चाहिँ ऋषि पातञ्जलि त्यसको लागि उपायहरू बताउनुहुन्छ। त्यसको लागि चाहिँ अब के गर्ने त, के के गर्नु पर्ला त, त्यसको विषयमा चाहिँ अगाडि सूत्रमा चाहिँ ऋषि पातञ्जलि बताउनुहुन्छ। अब नढाँटिकन, एकदम नढाँटिकन अब आफूले आफूलाई पहिचान गरेर, आफूले आफ्नो चाहिँ स्तरको मापन गरेर, आफूले आफूलाई नै परीक्षा चाहिँ लिएर अब म चाहिँ त्यो उत्तम अधिकारी एकदम होइन, होइन, हुँदै होइन म, र मध्यम अधिकारीको पनि म मध्यम अधिकारी पनि निकै उच्च कोटिको हुन्छ, सायद त्यो स्तरमा पनि म छैन। यसरी आफूले आफूलाई नढाँटिकन एकदमै सत्य आफूले आफूलाई चाहिँ सत्य भनेको नढाँट्नु, ढाँट्दै नढाँट्नु, ठग्दै नठग्नु, कुनै पनि नक्कल नगर्नु, कुनै पनि चाहिँ अर्कालाई त ढाँट्न सक्छ मान्छेले, अर्कालाई ठग्न सक्छ, अर्कालाई छक्क्याउन र छल्न सक्छ, तर आफूले आफूलाई त कहिले पनि सक्दैन नि। आफूलाई त थाहा छ नि त। मुखले मैले जतिसुकै म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर चाहिँ मैले उद्घोष गरे पनि ब्रह्मको त मसँग एउटा एउटा सानो लक्षण पनि छैन। म अहिले पनि म डराइरहेको छु, अहिले पनि म आत्तिरहेको छु, अहिले पनि म चाहिँ भोकाइरहेको छु, अहिले पनि म तिर्खाले आकुल व्याकुल छु, अहिले पनि चाहिँ म रोग, समस्या समस्या, यो अभाव, यो चाहिँ के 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 समस्या, कति समस्या, कति समस्या, समस्या समस्याको पोको बोकेर चाहिँ आज म बाँचिरहेको छु। यस्तो अवस्था हुँदा हुँदै अनि मैले मलाई कसरी ढाँट्न सक्छु त? म ब्रह्म हुँ भनेर कसरी भन्न सक्छु त?
भने अब सत्य, एकदम सत्यको धरातलमा बसेर अब म साधना जो अब अगाडि ऋषि पतञ्जलिले जुन बताउनुहुन्छ, एक एक शरीरको अङ्ग अङ्ग प्रत्यङ्गको चाहिँ एक एक रक्तकणको एक एक कोशिकाको चाहिँ अब मैले शोधन र शुद्धिकरण गर्नुपर्छ। मैले चाहिँ स्थूल रूपमा मात्रै होइन, सूक्ष्म रूपमा भएको मेरो चाहिँ जुन चाहिँ मन, मेरो यो जुन 10 इन्द्रिय, एक एक इन्द्रियहरूलाई चाहिँ मैले त्यो यति फोहोर र यति मैला बनाएर चाहिँ मैले चाहिँ विकृत र विषाक्त बनाएर राखेको छु। अब त्यसलाई चाहिँ मैले चाहिँ पुरा धोएर मस्काएर त्यसलाई टिर्लिक्क टल्काएर अब मैले सफा गर्नुपर्नेछ। मेरो त्यो अन्तस्करण भनिन्छ, मन बुद्धि चित्त अहङ्कार, यो पनि यति फोहोर भयो, यति फोहोर भयो, यति मैला भयो, यति मैला भयो। अब यसलाई पनि मैले चाहिँ पुरा यसको अणु अणु, यसको कण कणलाई चाहिँ मैले शोधन र शुद्धिकरण चाहिँ गर्नु छ भनेर इमान्दारितापूर्वक चाहिँ अब जो ऋषि पतञ्जलि अगाडि सूत्रमा 28 नम्बरको सूत्रमा भन्नुहुन्छ, अब तिमी त्यो शोधन र शुद्धिकरणको लागि चाहिँ तयारी हौ। यो शोधन र शुद्धिकरण नहुनुको कारणले चाहिँ यो 27 नम्बरको सूत्रमा यति उच्च कोटिको चाहिँ सूत्र, परिभाषा, व्याख्याले पनि छोएन, अब छुँदै छोएन। किनकि चाहिँ अब जब हामीहरूको शरीरमा घाउ हुन्छ, कहीँ चोट लाग्छ भने अब त्यो घाउको मैले अब उपचार गर्नुपर्ने हुन्छ। अब त्यो घाउलाई चाहिँ मैले उपचार गर्नु पर्यो भने अब मैले सिधै औषधि लगाउन मिल्दैन नि। यदि मैले त्यो घाउलाई शोधन र शुद्धिकरण नगरिकन औषधिको प्रयोग गरेँ भने त्यो औषधिको कुनै अर्थ नै रहँदैन, किनकि त्यो फोहोर र मैलाले ढाकेको छ त्यो घाउलाई। जस्तो मेरो चाहिँ कुनै अङ्गमा एउटा घाउ भयो भने अब हामी के गर्छौँ त? हामी पहिला त्यसलाई शोधन गर्छौँ, नुन पानी तताएर तातो चाहिँ त्यो फोहोर मैलालाई चाहिँ सफा गर्छौँ हामी चाहिँ। फिटकिरी राखेर हुन्छ कि नुन राखेर हुन्छ कि डिटल राखेर हुन्छ कि कपुर राखेर हुन्छ कि त्यसलाई तातो पानीले सेकेर हुन्छ कि त्यसलाई हामी सफा गर्छौँ। हामी चाहिँ पुरा सफा गरिसकेपछि अनि त्यसपछि बल्ल हामीले चाहिँ मलमपट्टि गर्छौँ हामी चाहिँ। भने अब यहाँ के देखियो त भन्दाखेरिमा घाउ छ, घावै घाउ छ, घावै घाउ बनाएको छु मैले चाहिँ आफ्नो शरीरमा, आफ्नो मनमा। अब त्यो घाउलाई चाहिँ सफा नै नगरिकन मैले मलम लगाउन खोजेँ, औषधि उपचार गर्न खोजेँ, यही मेरो गल्ती भयो, यहीँ आएर चुकेँ म चाहिँ। अब चाहिँ यदि मैले चाहिँ आजसम्म चाहिँ सफा गरिदिएको भए, शोधन र शुद्धिकरण गरिदिएको भए, अनि जुन चाहिँ यो प्राज्ञ रूपी चाहिँ सात प्रकारको प्राज्ञको चाहिँ मलम त्यो औषधि लगाउन मिल्थ्यो अनि त्यसले काम गर्थ्यो, तर होइन रहेछ। मैले सफा गरेकै रहन्छु, न शरीरको न मनको।
अब यसलाई चाहिँ मैले चाहिँ अब सफा गर्ने चमरको यसलाई शोधन र शुद्धिकरण गर्ने अब चाहिँ नढाँटिकन, किनकि मान्छेमा अहङ्कार छ, अहङ्कार हुन्छ। मान्छेले चाहिँ आफूलाई आफू छ चाहिँ त्यो कनिष्ठ अधिकारी, उसले भन्छ म उत्तम अधिकारी हुँ भनेर चाहिँ बाहिर परिचय दिन खोज्छ उसले चाहिँ। सबैभन्दा ठुलो चाहिँ कुनै गल्ती मानिसले गरेको छ, मैले गरेको छु भने यही गल्ती मैले गरेँ, किनकि मेरो चाहिँ औकात भनेको म नर्सरीमा पढ्नुपर्ने हो। मेरो क्षमता र मेरो खुबी भनेको नर्सरीमा पढ्नुपर्ने मेरो त्यो स्थिति र अवस्था छ। तर म चाहिँ नि मध्यम होइन उच्च कोटिको अधिकारी हुँ भनेर चाहिँ घोषणा गर्दै हिँडेँ भनेदेखि अब त्योभन्दा ठुलो भुल, त्योभन्दा ठुलो गलत, त्योभन्दा ठुलो उल्टो बाटो अब अरू कुनै हुन सक्छ र? सक्दैन नि। त्यसकारण चाहिँ अब हामीहरू बाटो बदलौँ। हामी चाहिँ यो बाटोलाई जुन चाहिँ बाटो चाहिँ हामीले अहिलेसम्म आजसम्म रोज्यौँ त्यो बाटोलाई चाहिँ अब बदलेर अब त्यो चाहिँ उत्तम अधिकारी मध्यम अधिकारीतिर जाने बाटो होइन, अब कनिष्ठ अधिकारीबाट, त्यो कनिष्ठ अधिकारी भनेको त्यो नर्सरी लेभलमा पढ्ने विद्यार्थी ताते ताते गर्दै अब बामे सर्दै अब नर्सरीको चाहिँ कखरा पढ्नु सुरु गर्नुपर्छ। अब चाहिँ यो चाहिँ अब हामीहरूले चाहिँ तयारी गर्नु छ। अब एकदमै चाहिँ यो प्राज्ञको विषयमा बुझ्यो, जान्यो, बुझ्यो र आमूल रूपान्तरण भयो भने चाहिँ परेन। त्यो ब्रह्मको चाहिँ त्यो सर्वज्ञता, ब्रह्मको चाहिँ त्यो एक अखण्ड अनन्त असङ्ग अलिङ्ग अव्ययता, यो लक्षणले म युक्त भएँ। सच्चिदानन्द रूप शिवोहम शिवोहम भन्नुहुन्छ शङ्कराचार्य। यो ब्रह्मको चाहिँ त्यो लक्षण यदि ममा छ, मलाई कुनै शोक छैन, मलाई कुनै समस्या छैन, मलाई कुनै दुःख दर्द पीडा छैन, मलाई मृत्युको कुनै डर छैन, त्यस्तो चाहिँ यदि चाहिँ घटना घटेको छ भने चाहिँ अब त्यो नर्सरीमा जानु पर्दैन। अब बस यहाँबाट चाहिँ नि त्यो विद्यालयको विश्वविद्यालयको ढोका बन्द गरिदिए हुन्छ भने आफूले आफूलाई नै चाहिँ परीक्षा गरेर नढाँटिकन चाहिँ हामीले आज यसको आफूले चाहिँ निर्णय गर्नु छ, निर्णयमा जानु छ। दुखाइ छ या खुट्टा गलिरहेको छ, कम्मर दुखिरहेको छ, यता बित्यो उता बित्यो, यो बिग्रियो त्यो बिग्रियो भन्ने छ भने यो स्थिति र यो अवस्था छ भने अब मैले त कुनै पनि शोधन र शुद्धिकरण गरेकै रहेनछु त, गरेकै छैन त। भने अब हामीहरू चाहिँ 28 नम्बरको सूत्र र त्यो 28 नम्बरको सूत्रको जब चाहिँ हामीलाई चाहिँ बोध भयो, अब चाहिँ भएन, मलाई भएन, हुँदै भएन, हुँदै भएन। यति उच्च उच्च कोटिको सूत्रहरू ऋषि पतञ्जलिले चाहिँ जुन साधना पातको चाहिँ 1 नम्बरको सूत्रदेखि लिएर 27 नम्बरको सूत्रसम्म चाहिँ त्यो यति उच्च कोटिको प्रविधिहरू, विज्ञानहरू, मेकानिजमहरू, प्रविधि र प्रक्रियाहरू बताउनु भयो। सबै पढेँ मैले, अभ्यास पनि गरेर हेरेँ मैले चाहिँ। र आज म 27 नम्बरको सूत्रमा आइपुग्दाको अवधिभरमा अब यो 27वटा सूत्र जुन यहाँ बताइएको छ, त्यो 27वटा सूत्रको एउटै मात्रै सूत्रले मात्रै चाहिँ काम गरिदिएदेखि अब मलाई त्यो 28 नम्बरको सूत्रमा जान जरुरत नै थिएन, आवश्यकता नै थिएन। यस्तो यस्तो उच्च कोटिको सूत्रहरू, प्रविधिहरू, प्रक्रियाहरू, तरिकाहरू बताउनु भयो ऋषि पतञ्जलिले, तर भएन, हुँदै भएन, हुँदै भएन, हुँदै भएन। आफैले आफैलाई प्रश्न गरौँ त भयो त? म यो दुःख दर्द पीडाबाट मुक्त भएँ त? म परमात्मा बन्ने ममा त्यो लक्षण छ त? परमात्मा त शान्त शान्त शान्त, परमात्माले के गर्दै गर्नुहुन्न। अब यहाँ त गरेको गरे गरिरहेको छु मैले चाहिँ। परमात्मामा कुनै पनि अलिकति चाहिँ कुनै कमी कमजोरी नै छैन। परमात्माले एक सङ्कल्प गरिदिनु भयो भने यस्तो विश्व ब्रह्माण्ड अर्को अर्को एउटा अलौकिक चाहिँ ब्रह्माण्ड बनाइदिन सक्नुहुन्छ। ममा छ त त्यो खुबी, क्षमता छ त? एउटा सानो समस्याको पनि मैले समाधान गर्न सकेको छैन, अलिकति पनि मैले आफूलाई रूपान्तरण परिवर्तन गर्न सकेको छैन भने अब सत्य यथार्थको धरातलमा आएर चाहिँ अब आफूले आफूलाई नढाँटिकन अब हामी भोलिबाट चाहिँ 27 नम्बरमा होइन, अब 28 नम्बरको सूत्रमा त्यहाँ झरेर अब अर्को बाटो हिँड्न चाहिँ अब हामीले तयारी गर्नुपर्छ। हस् त, आज बिदा हौँ। पुरा तयारीको साथमा यस्तो तयारी गर्नु छ कि शरीरको अणु अणु कण कणलाई, एक एक कोशिकालाई, मनको चाहिँ सम्पूर्ण चाहिँ आयामलाई शोधन र शुद्धिकरण गरेर अब यसलाई चाहिँ त्यो समाधि पातमा जाने चाहिँ त्यस्तो पात्रता बनाउनु छ। हस् त, बिदा हौँ अहिले। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।